सूचना।
सूचना।
लघुकथा प्रतिष्ठान नेपालको मङ्सिर महिनाको सूचना।
2080-81 सालका अनेक चाडपर्व र सन्दर्भको अवसरमा एकमुष्ट शुभकामना अर्पण गर्दै
लघुकथा प्रतिष्ठान नेपाल प्रस्तुत गर्दछ
मङ्सिर महिनामा परेको विश्व अपाङ्ग दिवस सन्दर्भमा
अपाङ्गता विषयक लघुकथा अभियान 2080।
यस अभियानमा सहभागी हुन सन्दर्भ अनुकूलको लघुकथा मङ्सिर 17 गते पोस्ट गर्नुहोला।
निर्धारित दिन अघि पछि पोस्ट गर्नु परे लिङ्क पठाएर सङ्कलनमा सहयोग गर्नुहोला।
उत्कृष्ट 11 अभियानी लघुकथा लेखकलाई सम्मान उपहारले विभूषित गरिनेछ।
सबै लघुकथा समेटी सन्दर्भ लघुकथा प्रदान पत्रिकाको अङ्क 8 प्रकाशन गरिनेछ।
विस्तृत जानकारीका लागि
मङ्सिर महिना अभियान संयोजक
बालकृष्ण काफ्ले गाईघाट उदयपुर, मनोहर लक्ष्मी नन्दलाल मलन समूह, लघुकथा प्रतिष्ठान नेपाल, सन्दर्भ लघुकथा प्रदान डिजिटल पत्रिका परिवार।
तथा अर्थात् एवं र।
नमस्कार। मंगलबारे आजका लघुकथा कार्यक्रम प्रस्तोता तथा संयोजक म लक्ष्मी रिजाल यहाँहरू सामु उपस्थित भइसकेको छु। आज मिति 2080 कार्तिक महिनाको 21 गते अनि श्रृङ्खला 749। अहिले रातको 7:55 बजिसकेको छ। यो समय हो मंगलबारे आजका लघुकथा कार्यक्रम। आज हामीले तीनवटा लघुकथा तथा एउटा समाचार, बुढौली विषयक समाचार लिएर र बुढौली विषयक समाचार र त्यो समाचार सहित एउटा अरू थप लघुकथाहरू लिएर उपस्थित भएकी छु। सबै अब अलिकति पनि ढिला नगरी आजको पहिलो लघुकथा अन्तिम दिन, यसका लेखक हुनुहुन्छ शरण राई। कथा अब यसरी सुरु भएको छ।
स्कुल छुट्टी भएर छात्र छात्राहरू फर्किरहेका छन्। मसिना बालबालिकाहरू कोपिला सरह मनमोहक छन्, हेरेर मन प्रसन्न हुन्छ। बाटोमा भिड छ। यो समेत यो शीतल ठाउँमा 7 जना मरिसके। एक महिलाले भनेको सुनेर सोध्छु, के भएर मरेको? रक्सी खाएर?
भयो।
संक्षिप्त जवाब। देख्छु एउटा अधवैँसेको लास वरिपरि मानिसहरूले घेरेका छन्। पुलिसले मुचुल्का लेखिरहेको छ। विरक्ति मनमा उब्जिन्छ जीवन। हिजो बेलुकी मात्रै बुहारीको छाक बारेको म कल्पनामै बुहारीले अन्तिम दिनभरि के गरी होली कल्पन्छु। बिहानै उठ्नु बुहारीहरूको कर्तव्य, घर सफा सुग्घर पारेर चिया नास्ता तयार गरिन् होली। सानो छोरालाई ड्रेस लगाइसकेपछि मायाले मुहाई खाइन् होला। पति बजारतिर गइसकेकाले भरे बेलुकै भेट भइहाल्छ भन्ने सोचिन् होली। हतार हतार कार्यालय गएर दिनभर काम गर्दा
The time is 8 o'clock p.m.
बेलुकी भेट भइहाल्छ भन्ने सोचिन् होली। हतार हतार कार्यालय गएर दिनभर काम गर्दा पनि काम नसकेर अफिस टाइमभन्दा पछाडि पनि बसेर जरुरी काम सकेर फर्कँदा गाडी दुर्घटनामा परेर तिनको इहलीला समाप्त भयो। भावुक हुन्छु, कुन दिन अन्तिम हुन्छ, कुन क्षण अन्तिम हुन्छ थाहा नहुने अन्तिम क्षण। यो लघुकथा यहीँ समाप्त भएको छ। 2079 कार्तिक 21 गते लेखिएको लघुकथा शरण राईको अन्तिम दिन यहीँ समाप्त भएको छ। आजको हाम्रो यस कार्यक्रमलाई निहालेर हेर्नुहुने पाहुनाहरूलाई स्वागत गर्नको लागि भावुक हुन्छु, कुन दिन अन्तिम हुन्छ, कुन क्षण अन्तिम हुन्छ थाहा नहुने अन्तिम क्षण। यो लघुकथा यहीँ समाप्त भएको छ। 2079 कार्तिक 21 गते लेखिएको लघुकथा शरण राईको अन्तिम दिन यहीँ समाप्त भएको छ। आजको हाम्रो यस कार्यक्रमलाई निहालेर हेर्नुहुने पाहुनाहरूलाई स्वागत गर्नको लागि
यहाँ मिलाइदेऊ यो काटेर जानु, तिमी अगाडि जानु।
म
देखि के हुन्छ? यो हटाइदेऊ न।
कुन यो
यो यहाँ अलिक सारिदेऊ, कमेन्टहरू हेर्न देऊ।
कसरी सार्ने?
सार न,
तल तल गर्ने न माथि।
यहाँ आउँछ कमेन्ट।
के छैन, कमेन्ट आएको छैन।
हेरेर भने
मेरो मुख
हाम्रो यस कार्यक्रमलाई निहालिरहनुहुने मनोहर पोखरेल सबैलाई हार्दिक नमन र स्वागत छ भन्दै उपस्थित हुनुभएको छ। त्यस्तै खगेन्द्र बस्याल रूपन्देहीबाट कुशल प्रस्तोता तथा एडमिन लक्ष्मी रिजाल लगायत सम्पूर्ण लघुकथा मनमुटुहरूमा नमस्कार भन्दै उपस्थित भइसक्नु भएको छ।
ठुलो स्वर सार्दैन के हुन्छ?
त्यस्तै सविता भट्टराई नजिक आउने तिहारको शुभकामना दिँदै सन्ध्याकालीन सबैमा नमस्कार, संयोजक लक्ष्मी बहिनीको वाचनको सबैले स्वागत गरौँ भन्दै उहाँ पनि उपस्थित जनाइसक्नु भएको छ। पदम प्रसाद दाहाल, त्यस्तै श्यामप्रीत मण्डल, रतन पराजुली, श्यामप्रीत मण्डल, निर्मला बराल र मनोहर सर लाइभ चलिरहेको छ, किन रोकिनु भएको हो भनेर यहाँ लेखिराख्नु भएको छ।
बिस्तारै बिस्तारै
सर यहाँ अलिकति प्रब्लमहरू भइरहेको छ, त्यसै कारणले हामीले यहाँ रोक्ने अवस्था आएको हो। अब त्यस्तै गरी आजको त्यस्तै अब आजको यो मङ्गलबारे आजको लघुकथाको दोस्रो नम्बरमा परेको लघुकथा छ ब्युटी पार्लर। यसका लेखक हुनुहुन्छ खगेन्द्र बस्याल। तानसेनबाट दैलातुङ फाँटतर्फ गुडेको बसभित्र यात्रुहरूको आपसमा कुराकानी सुरु हुन थाल्यो। कहाँ हिँड्नु भएको? सबैको एउटै जवाब सुनियो, दैलातुङ फाँटमा। त्यहाँ तपाईँको घर हो र?
त्यो झ्याल बन्द गर,
सबैको एउटै खालको कुरा आयो, म त दैलातुङ फाँटमा नयाँ खुलेको ब्युटी पार्लरमा हिँडेको।
झ्याल बन्द गर न, झ्याल बन्द।
तपाईँ त पुरुष मान्छे, पुरुषलाई पनि राम्रो बनाउने सेवा छ र? तानसेनमा नभएको श्रृङ्गारका सामानहरू दैलातुङ फाँटमा कसरी सम्भव भयो? यो जिज्ञासा सबैले राखे। उत्तर पनि उस्तै उस्तै पाए। त्यहाँ श्रृङ्गार गर्ने मानिसको विशिष्ट कला रहेछ। अनि तानसेनमा भिड थाम्न नसकिने लागेर त्यो पार्लर दैलातुङ फाँटमा राखेको रे। अनि त्यो ब्युटी पार्लरको विशेषता के रहेछ नि? जति पटक नुहाए पनि सौन्दर्यका कति कमी नआउने, शुल्क निकै महँगो होला है।
तिमी त्यो छेउमा बस्छ कि
शुल्क धेरै सस्तो छ, तर समय भने 5 घन्टा भन्दा बढी लाग्दो रहेछ। यो त संसारकै हालसम्मको अन्तिम आश्चर्य भएन र? भन्नुहोस् त, त्यो पार्लरले कसरी मानिस लामो समयसम्म राम्रो बनाइराख्न सक्दो रहेछ? त्यहाँ कसरी बोल्दा सबैको नजरमा अनुहार राम्रो देखिन्छ त्यही सिकाइँदो रहेछ। किनकि मान्छेहरू सुन्दरता बिर्सिन्छन् तर वचन जिन्दगीभर बिर्सिँदैनन् नि, होइन त? लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा तिलोत्तमा 9 सरस्वती पथ रूपन्देहीबाट 2080 कार्तिक 21 गते लेखिएको लघुकथा हो। अब म यहाँहरू सामु फेरि पनि अर्को लघुकथा लिएर वाचन गर्न गइरहेको छु। लघुकथा छ प्रेसर। यस लघुकथाका लेखक हुनुहुन्छ सुरेश कुमार पाण्डे। आमा यता हेर्नुहोस् न, बालाई के भयो? छोरा कालुले फुलमायालाई इसारा गर्दै भन्यो। हिर भित्र कोठामा फत्र्याक फत्र्याक गर्दै थियो। के भयो तिमीलाई, किन नबोलेको? फुलमाया अत्तिँदै भनिन्। हिरको हरकत अनौठो प्रकारको थियो। बाबु बालाई फटाफट अस्पताल लिएर हिँड, फुलमाया अत्तिँदै भनिन्। आमा हजुर पनि, हजुरलाई थाहा छैन बाको व्यवहार? हेर्नुहोस्, भित्रबाट गिलास लिएर कालुले आमालाई देखाउँछ। तँ बढी ठट्टा नगर कालु, छिट्टै अस्पताल लिएर हिँड, फुलमायाले छोरालाई हकार्दै भनिन्। उनीहरूले हिरलाई फटाफट अस्पताल पुर्याए। ओहो, यो त बाँच्दैन, तुरुन्तै अपरेसन गरेर हेरौँ। तर यो बाँच्न कठिन छ, डाक्टर खगराजले टाउको एक्सरे हेर्दै भन्यो। फटाफट उनीहरूले टाउकाको सर्जरी गरे। प्रेसरको औषधि किन खान छोडेको? अनि अल्कोहल समेतको बढी सेवनले गर्दा र नियमित खाने औषधि नखाएर प्रेसरले हान्यो, डाक्टर खगराजले भन्यो।
ए उतो उतो झोलाले तल झार्नु त, पलङमा रहेछ उतो पलङको झोला तल झार्ने
हिर अचेत अवस्थामा थियो। यो लघुकथा यहीँ समाप्त भएको छ।
पुरा माथिदेखि निकाल्नु पर्छ।
लघुकथा दाङ घोराई 18बाट
जाऊ न जाऊ,
माथि यस्तो निकाल्नु।
2080 कार्तिक 21 गते लेखिएको लघुकथा हो।
चढ्नु पर्दैन, त्यो छेउछेउ तल झार्नु तल तल झार्नु एकछिन। के कमेन्टहरू आयो?
यहाँदेखि पढ्नु, अर्को कथा पढ्नु।
भन्न भन्न, तिमी बसेर कमेन्ट निकाल्दैन।
निकाल्दै चाहिँ गरेको।
आज यहाँ हामीले दोस्रो नम्बरमा वाचन गरेको खगेन्द्र बस्याल सरको ब्युटी पार्लर, खगेन्द्र बस्याल सरले चाहिँ मेरो ब्युटी पार्लरलाई प्रभावकारी रूपले वाचन गरिदिनु भएकोमा कुशल प्रस्तोता लक्ष्मी रिजालप्रति आभार भन्दै उहाँले कमेन्ट लेख्नु भएको छ।
ठुलो स्वर।
त्यस्तै तुलसी पण्डितले पनि नमन सबै मित्रहरूमा भन्दै हुनुहुन्छ। परवीन कर्णले नमस्ते भन्दै यहाँ उपस्थित जनाइसक्नु भएको छ।
माथि माथि 4 नम्बरको
चारै नम्बरको त
3 नम्बरको।
अब म यो बुढौली विषयक डगल्यान्ड सर्वोत्कृष्ट लघुकथा सहित यो लघुकथा समाचार लिएर वाचन गर्न गइरहेको छु। लघुकथा प्रतिष्ठान नेपालद्वारा दोस्रो वार्षिकोत्सवका अवसरमा आयोजित बुढौली विषयक लघुकथा अभियान 2080मा डगल्यान्ड शीर्षकको लघुकथा सर्वोत्कृष्ट भएको छ। गत हप्ता पीपी कोइरालाको डगल्यान्ड शीर्षकको लघुकथा, शारदा दाहालको इच्छा मरण शीर्षकको लघुकथा, शुक्रराज कुँवरको सहारा शीर्षकको लघुकथा, निर्मला बरालको साथी शीर्षकको लघुकथा, सुनिता निरौला पौडेलको चौरासी पूजा शीर्षकको लघुकथा, उमानाथ दाहालको नामसारी शीर्षकको लघुकथा, तिलक तारामी रेसालीको बचत शीर्षकको लघुकथा, रचना शर्माको बुढौली शीर्षकको लघुकथा, गङ्गा खड्काको तीर्थ शीर्षकको लघुकथा, प्रेम पुन मगरको वृद्ध शीर्षकको लघुकथा, ध्रुवराज थापा पुरुषको पीडा शीर्षकको लघुकथा गरी 11वटा लघुकथाहरू उत्कृष्टको सूचीमा परेका थिए। तिनैमध्ये निर्णायक संयोजक डाक्टर राजेन्द्र विमलको मण्डलले धरान 13 सुनसरीका पीपी कोइरालाको डगल्यान्ड लघुकथालाई सर्वोत्कृष्ट ठहर गरेको हो। निर्णायकमा सदस्यहरूमा रमेन्द्र कोइराला, खगेन्द्र बस्याल र तुलसा काफ्ले थिए। प्रतिष्ठानका व्यवस्थापकमा मलाना समूह अर्थात् मनोहर पोखरेल, लक्ष्मी रिजाल र नन्दलाल आचार्य क्रियाशील छन्। प्रतिष्ठानलाई प्राप्त प्रतिस्पर्धी र सहभागी लघुकथालाई समेटी सन्दर्भ लघुकथा प्रधान पत्रिकाको सातौं अङ्कमा प्रकाशन गरिनेछ।
त्यो आफ्नो त्यो गरिदिनु न, बन्द गरिदिनु न।
लघुकथा प्रतिष्ठान नेपालले स्थापना कालदेखि हालसम्म रातको 7:55 देखि निरन्तर लघुकथा विमर्श र प्रशिक्षणको काम गर्दै आएको छ। त्यस्तै विविध सन्दर्भमा मासिक लघुकथा अभियान समेत सञ्चालन गरिरहेको छ। उत्कृष्ट लघुकथा लेखकलाई सम्मान र अभियानको सर्वोत्कृष्टलाई नगदसहित पुरस्कृत गरिँदै आएको छ। सोही अनुरूप बुढौली विषयक लघुकथा अभियान 2080मा सर्वोत्कृष्ट हुन सफल डगल्यान्ड लघुकथाका सर्जक पीपी कोइरालालाई नगद रु 15,000 सहितको पुरस्कार दिइने भएको छ।
देखाउने।
एजिङ नेपाल अध्यक्ष कृष्ण मुरारी गौतम चट्याङ मास्टरका तर्फबाट पुरस्कार प्रदान गरिने कार्यक्रम छ। पीपी कोइराला 2048 सालदेखि हालसम्म निरन्तर लघुकथा लेखनमा सक्रिय छन्।
सिधा पार्नु नत्र तपाईँले मेरो हात दुखाइदिनुहुन्छ।
शिक्षण पेसाबाट अवकाश कोइरालाको अभिभावक शिक्षा सन्दर्भको एक शैक्षिक पुस्तक प्रकाशन छ। उनको लघुकथा कृति प्रकाशनोन्मुख छ। प्रस्तुत छ डगल्यान्ड लघुकथाको पाठ्यरूप।
त्योभन्दा पहिला म यहाँ केही सूचना दिन चाहन्छु।
विज्ञापन।
विज्ञापन आउँदैछ, एकछिनको लागि भन्नु।
विज्ञापन अब एउटा।
यो डगल्यान्ड शीर्षकको लघुकथा भन्नु अगाडि एउटा यहाँ सानो विज्ञापन चाहिँ म प्रस्तुत गर्न गइरहेको छु।
सूचना।
सूचना।
लघुकथा प्रतिष्ठान नेपालको मङ्सिर महिनाको सूचना।
2080-81 सालका अनेक चाडपर्व र सन्दर्भको अवसरमा एकमुष्ट शुभकामना अर्पण गर्दै
लघुकथा प्रतिष्ठान नेपाल प्रस्तुत गर्दछ।
मङ्सिर महिनामा परेको विश्व अपाङ्ग दिवस सन्दर्भमा
अपाङ्गता विषयक लघुकथा अभियान 2080।
यस अभियानमा सहभागी हुन सन्दर्भ अनुकूलको लघुकथा मङ्सिर 17 गते पोस्ट गर्नुहोला।
निर्धारित दिन अघि पछि पोस्ट गर्नु परे लिङ्क पठाएर सङ्कलनमा सहयोग गर्नुहोला।
उत्कृष्ट 11 अभियानी लघुकथा लेखकलाई सम्मान उपहारले विभूषित गरिनेछ।
सबै लघुकथा समेटी सन्दर्भ लघुकथा प्रदान पत्रिकाको अङ्क 8 प्रकाशन गरिनेछ।
विस्तृत जानकारीका लागि
मङ्सिर महिना अभियान संयोजक
बालकृष्ण काफ्ले गाईघाट उदयपुर, मनोहर लक्ष्मी नन्दलाल, मलन समूह, लघुकथा प्रतिष्ठान नेपाल, सन्दर्भ लघुकथा प्रदान डिजिटल पत्रिका परिवार।
तथा अर्थात् एवं र
तुलसी पण्डित
अनि यो रेशमको
के
अब म हाम्रा केही मित्रहरूले यहाँ प्रतिक्रिया गर्नुभएको छ। बालकृष्ण पोखरेलले केही चासो लेख्छु भन्नुभएको छ। अरू के के लेखेको भन्नु। अनि प्रविधिमा प्रतिमा सुन्दरमाहरूले सहयोग गर्नुभएको छ।
हाँसो उठेर मेरो क्यामेरा हलाइदिनु भयो तपाईँहरूले।
प्रदर्शन सबै सर्भिस पूरा समय तर
सूचना।
सूचना।
लघुकथा प्रतिष्ठान नेपालको मङ्सिर महिनाको सूचना।
2080-81 सालका अनेक चाडपर्व र सन्दर्भको अवसरमा एकमुष्ट शुभकामना अर्पण गर्दै
लघुकथा प्रतिष्ठान नेपाल प्रस्तुत गर्दछ
मङ्सिर महिनामा परेको विश्व अपाङ्ग दिवस सन्दर्भमा
अपाङ्ग विषयक लघुकथा अभियान।
यस अभियानको लघुकथा मङ्सिर 17 गते पोस्ट गर्नुहोला।
निर्धारित दिन अघि पछि पोस्ट गर्नु परे लिङ्क पठाएर सङ्कलनमा सहयोग गर्नुहोला।
उत्कृष्ट 11 अभियानी लघुकथा लेखकलाई सम्मान उपहारले विभूषित गरिनेछ।
सबै लघुकथा समेटी सन्दर्भ लघुकथा प्रदान पत्रिकाको अङ्क 8 प्रकाशन गरिनेछ।
विस्तृत जानकारीका लागि
मङ्सिर महिना अभियान संयोजक
बालकृष्ण काफ्ले गाईघाट उदयपुर, मनोहर लक्ष्मी नन्दलाल, मलन समूह, लघुकथा प्रतिष्ठान नेपाल, सन्दर्भ लघुकथा प्रदान डिजिटल पत्रिका परिवार।
तथा अर्थात् एवं र।
बुढौली विषयक लघुकथाको यो बुढौली विषयक डगल्यान्डको यो सर्वोत्कृष्ट डगल्यान्ड लघुकथाको अब म विषयवस्तु पाठ्यवस्तु चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। समाजशास्त्रका एक वृद्ध प्राध्यापक डाक्टर हरिप्रसादले लेक्चर दिँदै गर्दा एउटा विद्यार्थीले सोध्छ, यो डगल्यान्ड त अचम्मको सुनियो त, विश्वको नक्सामा कहाँ छ र सर? अरू विद्यार्थी गलल हाँस्छन्। अर्को विद्यार्थीले पनि निकै उत्सुकतापूर्वक सोध्छ, यसको खास भूगोल चाहिँ कहाँ पर्छ सर? सर पनि जोसिँदै जवाब दिन्छन्, पृथ्वीको जताततै पर्न सक्छ। फेरि सबै हाँस्छन्। अर्की विद्यार्थी हाँस्दै सोध्छिन्, त्यो डगल्यान्ड बनेपछि के देख्न पाइन्छ त सर? सर भन्छन्, अरू केही होइन, जताततै कुकुरै कुकुर देखिन्छ। कक्षाभित्र फेरि ठुलो ठहाका गुन्जन्छ। सर भनिरहन्छन्, त्यो डगल्यान्डमा प्राय सबै काम कुकुरहरूकै जिम्मामा आउनेछ। त्यस ल्यान्डको हरेक चोक गल्ली टोलतिर चाहिँ अन्य भुसिया र बेवारिसे कुकुरहरूको हुल वा जमात देखिनेछन्। बाटोमा मानिसहरूले ती कुकुरहरूबाट आफूलाई जोगाउन आफ्ना घर पालुवा कुकुरहरू अनिवार्य साथमा लानुपर्नेछ। प्राध्यापक अझै हाँस्दै लेक्चर दिइरहेका हुन्छन्। घरैपिच्छे कुकुरका निम्ति कोठाहरू र मासुका परिकारहरू बन्नेछन्। मानिसहरू आफ्ना वृद्ध बुवा आमालाई त्यागेर कुकुरहरूलाई मात्र महत्त्व दिनेछन्। विद्यार्थीहरूले सोध्छन्, प्राध्यापक वृद्ध भए पनि भविष्यवाणी त ठ्याक्क मिल्ने गरी पो हान्दा रहेछन्। यो डगल्यान्ड शीर्षकको लघुकथा यहीँ समाप्त भएको छ।
नमस्ते।
कस्तो भएन यहाँदेखि।
यति भन्दै आजको म यस मङ्गलबारे कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।